श्रोताबिन, म तपाईहरूलाई केही वर्ष अगाडि घटेका घटनाहरूको विषयमा उल्लेख गरी कहानी सुनाउन चाहन्छु। सुनि आनन्दित हुनुहोला। एउटा दधिपुर भन्ने नामक गाउँमा दुई दम्पतिहरू बसोबास गर्दथे। तिनी स्त्री र पुरुषहरू शिक्षक र शिक्षिकाको रूपमा परिचित थिए। तिनीहरू दुवै स्त्री पुरुष हस्तकला, शिल्पकला, नृत्यकला, म्युजिक, सङ्गीत आदि कलाहरूमा निपुण थिए। तिनीहरू एक यसै कलाकृतहरूको आधार लिएर आफ्नो जीवनयापन गर्दथ्यो। त्यहाँ दधिपुर बासिन्दाहरूले यिनी स्त्री र पुरुषलाई शिल्पी राधे-राम भनेर बोलाउँदथ्यो। त्यस्तै प्रकारले ती दुई दम्पति राधे र रामले आफ्नो कार्यहरूलाई अगाडि बढाएर लग्यो। दधिपुर गाउँका सबै युवा युवतीहरूलाई नृत्यकला, म्युजिक, सङ्गीत, हस्तकला आदि सिकाउने गर्दथ्यो। ती राधे रामको घरमा बिहान र बेलुकाको प्रहरमा एक प्रकार साहित्य सङ्गीतको वातावरणले छाइदिन्थ्यो। किनभने एकै स्वरमा गाउँदा, एकै साथमा म्युजिकहरूले बजाउँदा र एकै साथमा म्युजिकको तालमा नृत्य गर्दा कति सुन्दर, कति रमाइलो लाग्दथ्यो। यो पनि ती दुई दम्पति राधे र रामप्रति जो गुण थियो सो गुण माता सरस्वतीको कृपा हो। र यसरी ती दुई दम्पतिले त्यहाँका युवा युवतीहरूलाई हस्तकला, नृत्यकला, सङ्गीत, म्युजिक आदिमा शिक्षा दिँदै निपुण गर्दथ्यो। र यी दुई दम्पति राधे र रामको कार्य, कला, शील स्वभाव देखेर सुनेर ती गाउँमा बसोबास गर्ने बासिन्दाहरूले तिनीहरूका गुणगान गर्दथ्यो, भन्दथ्यो कि यिनी दुई दम्पतिहरूको घरमा माता सरस्वतीले निवास स्थान बनाउनु भएकी छिन् भन्दै सबै गाउँका बासिन्दाहरू आफ्नो दधिपुर गाउँको नाम लिँदै आफू आफूमा आपसमा गर्व गर्दै बसिराखेका थिए। यता ती दुई दम्पति राधे र राम आफू हस्तकलामा निपुण हुनुको कारण उनीहरूको सोचमा यो आउँछ, अब हामीले हस्तकलालाई अगाडि बढाउनु छ भने केवल बेतको चोयाबाटै थरी थरीका सामग्रीहरू बुनी बनाएर बजारमा लगेर प्रदर्शन गर्ने, आफ्नो व्यापार पनि बढ्ने, दुई काम एक पन्थ भने जस्तो हुने भनी सोचेर तिनी दुई दम्पतिहरू बेतको खोजीमा निस्कन्छ। बेत गाउँ सहरमा पाइँदैन। बेतको रुख पाउनलाई धेरै मिहिनेत गर्न पर्दछ। सयौँ कोस टाढो बेतिन खोलालाई तरेर जान पर्दछ, तब मात्र बेतको रुखहरूलाई पाइन्छ। त्यसै गरी ती दुई दम्पति राधे-राम बेतको खोजीमा निस्कन्छ। सयौँ कोस टाढो बेतिन खोला तरेर गई बेत काटेर एक एक बन्डेल ल्याएर गाउँमा आउँछ। अब भोलिबाटै बेतको चोया निकाल्ने प्रक्रिया धुमधाम चालु हुन्छ। केही दिनभित्रै बेतको चोया बनाएर तयार हुन्छ। त्यसपछि ती दुई दम्पतिले बेतको चोयाबाट थरी थरीका किम्ती किम्ती सामग्रीहरू बनाएर आफ्नो घरमा सजाएर राख्थ्यो। यसै पनि दुवै दम्पति शिल्पकला हस्तकलामा निपुण भएकाले तिनीहरूले बनाएका सामग्रीहरूका फिनिसिङ अधिक सुन्दर र किम्ती किम्तीका हुन्थ्यो। बेतको चोयाद्वारा ती दम्पति राधे रामले बजारमा पाइने इच्छाअनुसारको सजावटका सामग्रीहरू बनाउनमा निपुण थिए। तसर्थ कास्टमरहरूले आफ्नो मनपसन्दका सजावटका सामग्रीहरू बनाउन अर्डर दिन्थ्यो। ती दम्पति राधे रामले अर्डरी सामग्री पनि उचित प्रक्रियाले बनाउँदथ्यो। यसैगरी बेतको चोयाद्वारा बनाएका विभिन्न प्रकारका सामग्रीहरू हेरेर ती दम्पति राधेरामका व्यापार बढेर जान्छ। आखिरी ती दुई दम्पतिहरूले बेतको चोयाद्वारा निर्मित सामग्रीको दोकान सहरमा खोल्दछ। दोकान खोलेको भोलिबाट कास्टमरहरूको भिड हुन्छ। बनाएका सामग्रीहरू सकिँदै जान्छ। यता बेतद्वारा बनाएका चोया पनि सकिन्छ। फेरि ती दुई दम्पति बेत काट्न बेतेनी खोलामा गएर दुई बन्डेल बेत काटेर ल्याउँछ र अगाडिकै प्रक्रियाले बेतको चोया बनाएर सजावटका सामग्रीहरू अर्डर अनुसारका सामग्रीहरू बनाउँदै बिक्री वितरण गरेर ती दुई दम्पति राधे-राम करोडौँ रुपियाँको मालिक भइसकेका थिए। तर अफसोस, तिनी दम्पतिहरूका सन्तान थिएन। यो एउटा प्रश्नको कुरा हो, भविष्यमा करोडौँ रुपियाँको वारिसे को हुन्छ होला? यो प्रश्नको जवाब छैन। अब फेरि ती दुई दम्पति राधे रामको दोकानमा बनाएका सामग्रीहरू सकिन लाग्दछ र बेतद्वारा बनाएका चोया पनि सकिन लाग्दछ, किनकि ती दम्पतिहरूको दोकानमा कास्टमरहरूको धुइरो लागिरहेका हुन्छन्। र अर्को दिन फेरि ती स्त्री पुरुष बेतको चोयाको लागि बेत काट्न भनी बेतेनी खोला तरेर जान्छ र धुमधामले दुई बन्डेल बेत काटेर आफ्नो भागको बेतको बन्डेल आफ्नो आफ्नो कपालमाथि राखेर फटाफट घर फर्किन लाग्दछ। त्यो दिन आकाशलाई बादलले ढाकेको थियो, खण्डवृष्टि भएको थिएछ। ती दम्पति राधेरामलाई त्यो मौसमको खेलै भएन। कपालमा राखेको बेतको बन्डेलको साथ नै ती दम्पतिहरू धमाधम बेतेनी खोला तर्दै गरेको बेला बेतेनी खोलाको शिरबाट पानीको भेल बढेर आउँछ। ती दम्पतिहरूलाई पानीमा कपास रुवालाई जसरी बगाउँछ त्यसै गरी बगाई पानीको भुवारीमा खसाइदिन्छ। ती दम्पति बचाउनको खातिर कति कराउँछ, रुन्छ, त्यो घनघोर जङ्गलमा कसैले सुन्दैन। बेचराहरूको अकाल मृत्यु हुन्छ। अब भोलिबाट त्यो दधिपुर भन्ने गाउँमा ती दम्पति शिक्षक शिक्षिकाको घर, हस्तकलाको दोकानका सामग्रीहरू र करोडौँ रुपियाँका वारिसे कोही हुँदैन। हुन्छ त त्यहाँका छरछिमेकी र आफूले सिकाएका नृत्यकार, सङ्गीतकार, म्युजिककारहरू थिए। अब भोलि बिहानैको घटना, ती दुई दम्पति राधे-रामको दोकानमा दर्जनौँ कास्टमरहरू सजावटको सामग्री लिन आएका हुन्छन्। तिनी दुई दम्पतिहरूको दोकान नखोलिएको र दोकानमा मालिकहरूलाई नपाउँदा खुल्दुल मच्चिन्छ, खोजी तलासी हुन्छ र कतिवटा छिमेकीहरूलाई थाहा थियो यी राधे-राम दुवै स्त्री पुरुष बेत काट्न बेतेनी खोलामा गएको छ भनी भन्दा त्यहाँका सबै नर नारी, तिनका विद्यार्थी, युवा युवती वर्ग त्यो बेतेनी खोलामा जान्छ। गएर हेर्दा ठिकै बेतेनी खोलामा भेल आएर उर्लिराखेको पाउँछ। ती दुई दम्पतिको मृतक शरीर पाउँदैन। कतिवटा बेत काट्ने कटेरी, खुकुरी र दुई बन्डेल बेतका बन्डेल त्यहीँ बगिराखेका नदीका किनारमा एउटा रुखको बुट्टामा अल्झिराखेको पाउँछ र तलासी खोजीमा गएका सबै व्यक्तिहरू गुनासो गर्दै, अफसोस गर्दै सबैले भन्दछ, हाम्रो दधिपुर गाउँका दुईटा दीपक निभ्यो, अब भोलिबाट यिनी दीपकहरूलाई पाइँदैन। यिनी दुई दम्पतिहरूको आत्माले सदा सर्वदा ईश्वरको कृपा पाइराखुन् भनी आशीर्वाद दिँदै घरबाट लगेर गएका मृतकका कटेरी र खुकुरी लिएर आउँछ र त्यो कटेरी र खुकुरीको आधारमा छिमेकीहरूले ती दुई दम्पतिका अन्त्येष्ट क्रियाकर्म गरिदिन्छ। अब यहाँ ती दम्पति राधे-रामका अन्त्येष्ट क्रियाकर्म हुनु वा गर्नुमा एउटा रहस्यमय कुरा छ, किनकि ती दुई दम्पतिहरूमा जो गुण थियो, जस्तो व्यवहार कर्म काण्डहरू थिए, अवर्णनीय छ। आज ती दुई दम्पति राधे र राम हाम्रा बीचमा छैन, तर तिनीहरूका वाणी, सङ्गीत, म्युजिक, नृत्यकला र हस्तकला आदि सबै कलाकृतिहरू यो हाम्रा दधिपुर गाउँमा अमर भएर रहनेछ भन्दै त्यहाँका बासिन्दाहरूले ती दुई दम्पतिहरूका गुणगान गर्दै आफ्नो आफ्नो घरतिर लाग्दछ। श्रोताबिन, अब दोस्रा अध्यायतिर जाउँ। जब दधिपुर गाउँका बासिन्दाहरूले ती दुई मृतकको आत्मालाई अन्त्येष्टक्रिया कर्म गरेपछि जसको जो पेसा थियो, नोकरीवाला नोकरीमा व्यस्त थिए, बिजनेसवाला बिजनेसमा व्यस्त थियो, खेतीवाला खेतीमा व्यस्त थिए। तर यहाँ त फेरि अर्को काण्ड हुन थाल्दछ। त्यहाँका छिमेकी भनौँ बासिन्दाहरू आफ्नो काम धन्दा गर्न जाँदा आउँदा ती मृतकको घर नजिकैबाट आउने जाने गर्दथ्यो। जब अँधेरी रात हुन्छ, ती मृतकहरूको घरमा उत्पात मचाउन थाल्दछ। सुनसान बन्द भएका घरमा नाना किसिमका आवाज सुनिन्छ। कहिले रुने धुनेको आवाज, कहिले घरको ढोका खोलेको आवाज, कहिले झ्याल थुनेको आवाज सुनिन्छ। कतिवटा व्यक्तिहरूले दो बाटो हुँदी चितालाई घिस्याउँदै, रुँदै, बिखलिँदै हिँडिराखेको पनि देख्दछन्। कुनै कुनै व्यक्तिले दुईटा स्त्री पुरुषले बेतको बन्डेल टाउकोमाथि बोकेर मृतकको घरभित्र पस्दै गरेको पनि देखेको कुराहरू गाउँमा निस्कन्छ। त्यसैगरी सहरमा पनि ती मृतकहरूका सजावटका दोकान बन्द थियो, त्यहाँ पनि त्यहाँका स्थानीय व्यक्तिहरूले रातको 12 बजे दोकान खोलेको र दोकानभित्र नाना प्रकारका गाना बजाना, नृत्य कला आदिका दृश्य देखेका कुराको चर्चा जहीँ तहीँ निस्कन थाल्दछ। र ती घटनाहरू र ती दृश्यहरू हुनु र देख्नु पनि स्वाभाविकै हो, किनभने ती दुई दम्पति राधे र रामले जिन्दा अवस्थादेखि लिएर मृत्युपछि पनि दधिपुर गाउँका बासिन्दाहरूद्वारा मान सम्मान प्रेरणा पाएको थियो। फेरि यता आफ्नो करोडौँ सम्पत्ति छोडेर गएका थिए। ती सम्पत्तिका वारिसे हकवाला पनि त कोही थिएन। यसै कारण ती दुई मृतकका आत्मा भट्की हिँडेका हुन् भनी ती दधिपुर बासिन्दाको मनमा डरको भावना उत्पत्ति हुन्छ। अब यसरी यी दुई मृतकहरूले घर गाउँमा पनि पसेर यसरी तमासा उत्पात गरी हिँड्यो भने परिणाम नराम्रो निस्कनेछ भनी सबैले सल्लाह गरेर चाँडै नै यी दुईको आत्मालाई यो गाउँबाट खेद्न वा लखेट्न पर्दछ वा बाटो थुन्न पर्दछ भनी सल्लाह गरेर उदयपुर भन्ने ठाउँमा एउटा भुइँफुट्टा धनन्तरी थियो, तिनलाई बोलाएर ल्याउँदछ र दधिपुर बासिन्दाहरूले ती दुई मृतकहरूका कहानी सुरुबाट अन्तसम्मको सुनाएपछि ती धनन्तरीले दधिपुर बासिन्दाहरूलाई बुझाउँदछ, यी मृतकहरूको आत्मालाई बाटो दिनु, बाटो थुन्ने हो भने मैले तपाईहरूको घरमा एक रात आएर घर चिन्ता बस्नु पर्दछ भन्दा ती दधिपुर बासिन्दाहरूले भन्दछन्, अब यो कामको लागि विलम्ब नगरौँ, भोलि नै तपाईँ आएर यो मृतकहरूको आत्मालाई यो गाउँबाट निकालिदिनु पर्यो अथवा बाटो बन्द गरिदिनु पर्यो भनेपछि ती धनन्तरीले आफूलाई तन्त्रमन्त्र गर्दा चाहिने सामग्री र दुईजना सहायक साथीहरू लिएर ती मृतकहरूका छिमेकीका घरमा रातिको समय आउँछ र छिमेकीहरूद्वारा बनाएका खानापिना खाएर ती मृतकहरूका आत्मालाई भगाउने सामग्रीहरू, कुन सामग्री कुन समयमा चाहिन्छ ती सामग्रीहरू ल्याएका दुईजना सहयोगी साथीहरूद्वारा सजाई राखेका हुन्छन् र ती मृतकहरूलाई बोलाएर बाटो लगाउने ठाउँ, घर चिन्ता बस्ने ठाउँ, मृतकहरूसँग आवश्यकको बेला चाहिने अस्त्र शस्त्र पनि त्यसै स्थानमा राखिदिएका हुन्छन्। अब ती धनन्तरी भनौँ झाँक्री ती सहयोगी साथीले बनाएका स्थानमा बसेर हातमा रुद्राको माला लिएर आफूले गुरुद्वारा साधना गरेका मन्त्र जप्दै देब्रे हातमा ढेङ्ग्रो लिएर दाहिने हातमा गजा लिएर बजाउँदै बार बार मन्त्र पढ्दै ती मृतकहरूको आत्मालाई दधिपुर गाउँबाट निकाल्ने भगाउने चेष्टा गर्दछ। यता सहयोगी साथीहरूले चाहिँ धुप लगाउँदै दियाबत्ती बालिराखेका हुन्छन्। यसैको बिचमा दधिपुर गाउँका बासिन्दाहरूले ती धनन्तरी झाँक्रीले मृतकका आत्मालाई भगाउने प्रक्रियाहरू हेर्दै भन्दछन्, अब यी मृतकको आत्माहरूले दधिपुर गाउँका बासिन्दाहरू र आफूले कमाएका करोडौँ सम्पत्तिहरूप्रति माया, मोह, लोभ नगरी आफ्नो बाटो लिएर जान पर्दछ भन्दै कुरामा कुरा मिलाउँदै बसिराखेका थिए। अचानकमा एउटा ठुलो उच्च स्वरमा आवाज सुनिन्छ र ती सबै उपस्थित बासिन्दाहरूका दृष्टि धन्वन्तरीप्रति पर्दछ। दृश्य पर्नासाथ त्यहाँ दुईटा भयङ्कर रूप धारण गरेका एउटा पोथी हाँस र एउटा मयुरका भालेका रूप भएर धन्वन्तरीको अगाडि ती दुई मृतकको आत्माहरू देखा पर्दछ। तत्कालै धन्वन्तरीले आफूले साधना गरेका मन्त्र जप्दै ती दुईटा आत्मामाथि प्रहार गर्दा ती दुई हाँस रूपी आत्मा र मयूर रूपी आत्माहरू आफ्नो आफ्नो रूप अनुसारका भयङ्कर उच्च स्वरले आवाज निकालेर कराउँदै ती दुई आत्मा एकै साथमा उडेर आकाश गङ्गातिर लाग्दछ। त्यहाँ उपस्थित दधिपुर गाउँका बासिन्दाहरूले त्यो दृश्यलाई हेर्दा हेर्दै केही पर पुगेपछि ती आत्माहरू अदृश्य भएर आकाश गङ्गामा नै लुप्त भएर जान्छ। त्यसपछि धन्वन्तरी पनि आफ्नो नर्मल अवस्थामा आउँछ र त्यहाँ उपस्थित सबै व्यक्तिहरूलाई बुझाउँछ, तपाईँहरू सबैले अहिले अहिले नै घटना देख्नुभयो, अब तपाईँहरू निर्भय भएर रहनुहोला। अब उपरान्त यो गाउँमा कुनै प्रकारका अप्रिय घटना हुने छैन, मैले उचित बाटो दिएको छु भनेपछि त्यहाँ उपस्थित व्यक्तिहरूले भने, धन्वन्तरीज्यू, हामीले सबै दृश्यहरू हेरौँ, अन्तमा यी मृतकहरूले हामीलाई पोथी हाँस र भाले मयुरको रूप देखाएर गयो। यिनीहरूका रूप रेखाहरूद्वारा हामीले यो सङ्केत पायौँ, यिनीहरू जीवित अवस्थामा पनि सङ्गीतकार नृत्यकारका ज्ञाता थिए भनेपछि धन्वन्तरीले भन्दछ, अब हामी लागौँ है भन्न साथ दधिपुर वासीहरूले धन्वन्तरी र उनका सहयोगी साथीहरूलाई उचित अनुसारका दक्षिणापाती दिएर बिदा दिएर पठाउँछन्। त्यसपछि आफूहरू पनि आफ्नो आफ्नो मनमा शान्तिको भावना लिएर आफ्नो आफ्नो घरतिर लाग्दछन्। भन्दै केही वर्ष अगाडि घटेका घटनाहरूको बारेमा उल्लेख गरी सुनाइदिएँ। सुनि तपाईहरूलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोला। धन्यवाद।